नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म अरुणदेव जोशी। दर्शकवृन्द, आज हामी कार्यक्रम छ प्रश्नमा नेपाली चलचित्रको कुरा गर्छौँ। नेपाली चलचित्र कस्तो हुनुपर्छ, नेपाली चलचित्रको मौलिकता कस्तो हुनुपर्छ भन्ने लामो समयसम्म बहस चलिरहेको छ। यसैबीच पछिल्लो समय एउटा नेपाली चलचित्र आएको छ झोला, जसले पनि एउटा नेपाली चलचित्र कस्तो हुनुपर्छ भन्दाखेरि एउटा बहस जुन निम्त्याइरहेको थियो त्यसमा एउटा उदाहरणको रूपमा यसलाई प्रस्तुत गरिएको छ। यही झोला चलचित्रको बारेमा र समग्र नेपाली चलचित्र उद्योगको बारेमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ झोला चलचित्रका निर्देशक यादव कुमार भट्टराईलाई। यादवजी, स्वागत छ स्टुडियोमा।
धन्यवाद अरुणजी।
सबभन्दा पहिले तपाईँको झोला चलचित्रको कुरा गरौँ। पछिल्लो समय झोला तपाईँले बनाउनु भएको जुन चलचित्र छ त्यसको निकै नै त्यसको सराहना एक किसिमको भइरहेको छ र नेपाली चलचित्र कस्तो हुनुपर्छ, मैले अहिले भर्खर पनि भने कस्तो हुनुपर्छ भन्दाखेरि एउटा झोला जस्तो हुनुपर्छ भन्ने खालका विभिन्न कुराहरू पनि आइरहेका छन्। त कसरी के चाहिँ गर्नुभएको छ तपाईँले यसमा त्यस्तो विशेष र अरू चलचित्रभन्दा अलग उदाहरणीय चाहिँ कसरी बनिरहेछ भन्ने एउटा छलफलमा चाहिँ कसरी आइरहेछ?
अब यो मूल रूपमा त चलचित्रको मौलिकपनको पहिलो आधार भनेको कथा नै हो। हामीले चलचित्र झोलामा जुन कथा लिएका छौँ त्यो कृष्ण धारावासीको चर्चित कथा झोलाबाट नै लिएको, अर्थात् त्यसैमा आधारित हो। त्यसैले यसको कथा मौलिक रह्यो र मौलिकता भएकै कारणले गर्दाखेरि यसलाई पढ्दा र सुन्दा पनि पाठक र श्रोताहरूले अत्यन्तै मन पराउनु भयो। र चलचित्रमा अब त्यसलाई रूपान्तरण गर्ने हकमा कथाको मूल मर्म र कथालाई जीवन्त बनाउन जे जे आवश्यकता पर्थ्यो, त्यो मौलिकता अपनाउनु पर्थ्यो, हामीले त्यसलाई अत्यन्त इमान्दार साथ निर्वाह गऱ्यौँ, अर्थात् त्यसरी नै प्रस्तुत गऱ्यौँ।
अब राम्रा कथाहरूमा चलचित्र विगतमा पनि बनिरहेका हुन्। कतिपय अवस्थामा कथामा चलचित्र बनाउने एउटा परिपाटी चाहिँ केही हदसम्म नेपाली चलचित्रमा पनि छ, सुरु भएको छ र त्यस्ता चलचित्र केही हदसम्म तारिफ पनि भएका छन्। तर पछिल्लो समय झोलाले चाहिँ अलिक बढी नै तारिफ पायो होइन। तर त्यो तपाईँले भन्नुभयो चलचित्र जुन चाहिँ कथावस्तुलाई चलचित्रमा मौलिक कथावस्तुलाई प्रत्यक्ष रूपमा जसरी छ त्यो त्यसमा उतार्नलाई एउटा उ गर्नुपर्छ, त्यसमा चाहिँ के चाहिँ तपाईँले त्यस्तो विशेष के गर्नुभयो, के कुराहरूमा ध्यान दिनुभयो र चलचित्र कथाको मर्म मर्न पाएन, त्यो माथि चलचित्र पनि राम्रो बन्न सक्यो, जसरी अपेक्षा जसरी चलचित्रको बारेमा चाहिँ विश्लेषण गरिएको छ राम्रो बन्न सक्यो, त्यसमा चाहिँ तपाईँले के चाहिँ त्यस्तो गर्नुभयो?
अब मूल गरी कथा 100 वर्ष अगाडिको थियो। सती प्रथा महिला हिंसाको एउटा चरम रूप थियो। त्यो कथालाई वास्तवमा आजभन्दा 100 वर्ष अगाडिको कथा भएको हुनाले त्यसको परिवेश निर्माण गर्नु सबभन्दा महत्त्वपूर्ण थियो। जस्तो आजभन्दा 100 वर्ष अगाडिको एउटा पूर्वी पहाडी गाउँ कस्तो थियो त, त्यसभित्रको जनजीवन कस्तो थियो त, वेशभूषा कस्तो थियो त, संस्कृतिहरू के थिए त, मान्यता र विश्वासहरू के थिए, अनि त्यहाँ रहेका त्यस्ता कुप्रथाहरू के के थिए भन्ने कुरासँग जोडिएर आउँछ र त्यसलाई हामीले 100 वर्ष अगाडिकै रूपमा प्रस्तुत गऱ्यौँ। सकेसम्म भाषा, शैली, लवजहरूलाई, वेशभूषाहरूलाई, मान्छेको एउटा शारीरिक बनावटदेखि लिएर त्यतिखेरको मानिसहरूको मनोदशा, अझ त्यसमा पनि संवेदनशील कुरो त चलचित्र झोलामा के छ भने सती प्रथा, आफूलाई माया गर्ने लोग्नेको निधन हुनासाथ जिउँदै डढ्नुपर्ने त्यो एउटा अत्यन्त विभत्स त्यो मनोभाव छ। त्यो मनोभावसँग जोडिएका पात्रहरू सती जाने महिला होस् अथवा उसको नाबालक छोरो होस् अथवा उसको लोग्ने नै किन नहोस्, यी सबैको एउटा मनोदशा वास्तवमा त्यो एउटा कुप्रथाले कसरी गाँजेर चाहिँ त्यो समाजलाई चाहिँ लगेको थियो भन्ने खालको चाहिँ त्यो कथामा भाव छ र त्यसलाई हामीले त्यसरी नै प्रस्तुत गर्न खोज्यौँ, जसले गर्दा चाहिँ चलचित्र झोला एउटा मौलिक रूपमा प्रस्तुत भयो भन्ने खालको हामीले प्रतिक्रियाहरू पाएका हौँ कि भन्ने लाग्छ।
अब पछि तपाईँले जस्तै 100 वर्ष अगाडिको परिवेशलाई सिर्जना गर्नुपर्ने अवस्था कुरा गर्नुभयो। पुराना परिवेशमा सिर्जना गरेका चलचित्र भारतमा हामीले प्रत्यक्ष रूपमा देख्ने बलिउडभन्दा पनि भारतीय चलचित्रमा पनि देख्छौँ, त्यस्तै हलिउडका चलचित्रमा पनि देख्छौँ। उनीहरूलाई चाहिँ त्यो 100 वर्ष पुरानो अवस्था सिर्जना गर्नलाई अहिलेको अवस्थाले चाहिँ दिँदैन, सेट बनाउनु पर्ने अवस्था हुन्छ, सेटहरू निर्माण गर्छन्, सेट निर्माण नगरी बन्दैन। त कतिपय अवस्थामा हामी चाहिँ हाम्रो नेपालको भौगोलिक परिवेशलाई चाहिँ आफैमा यो फिल्म स्टुडियो हो भन्ने गर्छौँ। तपाईँलाई कतै 100 वर्ष अगाडिको परिवेश चाहिँ खोज्नलाई कुनै विशेष ठाउँमा जानु पर्यो कि त जताततै त्यस्तै अहिले पनि परिवेशै त्यस्तै छ भन्ने जस्तो अवस्था छ कि के देख्नुभयो?
न, अब तपाईँ भन्नुहुन्छ भने वास्तवमा यो चलचित्र झोलाको ढिलो सुटिङ हुनुमा, तपाईँ एकदम सिरियस कुरो गर्दैछु, ढिलो सुटिङ हुनुमा लोकेसन पनि एउटा कारण हो। अब अहिले तपाईँ पहाडको कुनै गाउँमा जानुहोस्, जहीँ पनि तपाईँले जस्ता देख्नुहुन्छ।
कङ्क्रिटहरू नै बन्न थालिसकेका छ।
अब एक किसिमले भन्नुहुन्छ भनेदेखि विकासका पूर्वाधारहरू धेरै पुगिसकेका छन्, बिजुली बत्ती, पोलहरू होइन, सबै पुगिसकेका छन्। अब त्यो हुनु भएन लोकेसनमा, तर सँगसँगै हामी प्राविधिक रूपमा चाहिँ हामीलाई समस्या के छ भनेदेखि हामी लिमिट बजेटमा काम गरिरहेका छौँ। हामीलाई यातायातको सुविधा पनि त्यहाँ हुनु पर्यो, हामी हिँडेर जान सक्दैनौँ। चलचित्र छायाङ्कन गर्न आवश्यक पर्ने उपकरण पनि हामी बोकेर लानलाई गाह्रो हुन्छ। फेरि हामीलाई प्राविधिक रूपमा बत्ती चाहिन्छ त्यो छायाङ्कन गर्नको लागि, त्यो उपकरणहरू रिचार्ज गर्नको लागि चाहिन्छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अत्यन्त डिफिकल्ट लोकेसनको हिसाबले। तर अब हामीले धेरै ठाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै गइयो, तर पनि हामीले एउटा पूर्वी पहाडी गाउँको वातावरण चाहिँ पश्चिममा नआउने रहेछ,
पश्चिमको र घरहरूको स्टाइलै फरक हुन्छन्, त्यहाँ कमेरो आधार रातो पोतेको हुन्छ, त्यो ती चिजहरू नै फरक छ।
फरक छ। अब त्यो स्ट्रक्चरै फरक पर्ने। अनि खोज्दै जाँदा हामीले सौभाग्यवश हामीले धादिङको धुवाकोट कार्तिके टारमा जस्तै जस्तै हामीले जस्तो जस्ता पाता भएको ठाउँमा लगेर खर प्रयोग गरेका छौँ, कतिपय ठाउँहरूमा उहाँहरूले बारमा प्रयोग गर्नुभएका जस्ता पातालाई हामीले छोपेका छौँ। मतलब एक किसिमको सेट बनायौँ हामीले त्यहाँ, त्यो गाउँलाई चाहिँ कार्तिके टार भन्ने ठाउँलाई चाहिँ एउटा सेटै बनाएर चाहिँ हामीले त्यसलाई त्यो 100 वर्ष अगाडिको चाहिँ एउटा परिवेश निर्माण गर्ने प्रयत्न गरेका हौँ।
त्यस्तै खालको गाउँ खोज्नुभयो जसले 100 वर्षसँग चाहिँ जोडिन्थ्यो र तर त्यसमा चाहिँ नयाँ भौतिक पूर्वाधार आएकोलाई तपाईँले छोप्नुभयो, छोपेर गर्नुभयो।
मैले त्यो मौलिक रूपमा पुरानो रूपमा लानै प्रयत्न गरेँ त्यसरी। अब जस्तो एउटा उदाहरणको लागि मैले के गरेँ भनेदेखि मैले खरले छाउनु पर्ने थियो, अब मैले नयाँ खरले छाएँ, सबै घरहरूमा चाहिँ नयाँ खरले छाएँ भने पनि त्यो पनि सेट जस्तो लाग्थ्यो।
तर
अनि मैले पुरानो घर खर चाहिँ किनेर उसलाई नयाँ खर दिएर अनि त्यो पुरानो खरलाई चाहिँ मैले प्रयोग गरेँ क्या, जसले गर्दा चाहिँ के हो भनेदेखि यो वर्षौँदेखि चाहिँ यो 2-3 वर्ष अगाडि लगाएको रहेको रहेछ भन्ने खालको फिल हुनको लागि त्यतिसम्म गम्भीर रूपमा हामीले ध्यान दिएका छौँ।
जस्ता जस्तै अवस्थामा रहेको चिज अब एउटा चलचित्र निर्माताको हैसियतले तपाईँले एउटा पुरानो परिवेशमा चलचित्र बनाउनु भयो, नेपालमा पनि चलचित्र बनाउने कोसिस गर्छन्, नेपालको लगानीको कुरो छ, लगानी उठ्दैनन्, त्यति ठुलो लगानीमा गर्न सकिँदैन भन्ने कुरो छ। एउटा नेपाली चलचित्र निर्देशकले जस्तै बुद्धकालीन सिनेमा बनाउनु पर्यो, बुद्धकालीन कपिलवस्तु निर्माण गर्नु पर्यो भने तपाईँले खोज्नु भएको जस्तै हल्का परिवर्तन गरेर गर्न सक्ने परिवेश त पाइँदैन, त्यसलाई अब त्यही खालको चाहिँ लगानी गर्नु पर्यो।
छैन
त्यसैले त्यो खालको लगानी उठ्ने वातावरण नेपालमा छैन भनिन्छ।
छैन छैन।
त्यसैले पनि अब नेपाली चलचित्रमा त्यस्ता अलग खालका त्यस्ता आर्टिस्टिक रूपमा या हामी कला उस आर्टिस्ट रूपमा अलि राम्रा खालका चलचित्र बन्न नसकिरहेका कारण यो नेपाली बजार एउटा बजार चाहिँ सही व्यवस्थापन नहुनु या बजारै नहुनु चाहिँ के लाग्छ तपाईँलाई?
अब यस्तो हो, हेर्नुहोस्, म चाहिँ अलिक फरक रूपमा बुझ्छु। जस्तो हामीले जुन गर्न सक्दैनौँ त्यतिर जानुभन्दा पनि हामीले जुन गर्न सक्छौँ, जस्तो अहिले यो 100 वर्ष अगाडिको कथाको कुरो हो, हामीले 100 वर्ष अगाडिकै कथा बनाउनुपर्छ र त्यसैमा मात्रै चलचित्र बनाउँदा मात्रै नेपाली हुन्छ भन्ने कुरो होइन। अहिलेको परिस्थितिका कथाहरू पनि, अहिले हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई पनि मौलिक र नेपाली रूपमा प्रस्तुत गरेर एउटा परम्परागत रूपमा चलचित्रमा हुने जे जे कुराहरू फर्मुला हुन्छन् त्यो फर्मुलाभन्दा हटेर चलचित्र निर्माण गर्ने हो भने पनि त्यो नेपालमा मात्र होइन, विदेशमा पनि त्यसको राम्रो किसिमको चाहिँ सम्भावना छ। विशेष गरी नेपाली कम्युनिटीहरू भएको ठाउँमा हामीले चलचित्रलाई राम्रो रूपमा प्रस्तुत गर्छौँ। ठुलो विषय चाहिन्छ भन्ने कुरो पनि होइन, ठुलो सेटहरू लाउनुपर्छ भन्ने कुरो पनि होइन। अहिलेको परिस्थितिका कथाहरूलाई, वास्तविक नेपालीहरूले भोगेका कथाहरूलाई जीवन्त रूपमै प्रस्तुत गरेर हामीले अहिले पनि यी पनि व्यावसायिक रूपमा सफलता हासिल गर्न सक्छौँ भने यसलाई हाम्रो नेपाली चलचित्र हो भनेर विदेशमा बस्नुभएका नेपालीहरू र विदेशमा रहेका चाहिन्छ।
त्यसमा नेपाली मौलिकता चाहिँ चाहिन्छ भन्ने तपाईँको
त्यो प्रस्तुतिको हिसाबले, त्यसको त्यसलाई स्टोरीलाई हामीले लेख्ने र प्रस्तुत गर्ने हिसाबले पनि त्यसलाई मौलिक रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ। र त्यो मान्छे यथार्थपरकसँग, अब कथाहरू यथार्थपरक कथाहरूसँग चाहिँ मान्छेको बढी भावनात्मक एट्याचमेन्ट हुने भएको चाहिँ
एउटा ठुलो बहस छ नि, नेपाली सिनेमा भन्ने पनि हुनु पर्यो, जस्तै भारतीय सिनेमा भन्ने छ, बलिउड र भारतीय सिनेमा फरक छन्। बलिउडको सिनेमालाई एउटा अलग हेरिन्छ, भारतीय सिनेमा भने विश्वमा चिनिएका भारतका सिनेमा कर्मीहरूलाई तारिफ गरिने योग्य सिनेमाहरू अलग छन्। बलिउड पनि आफ्नो विश्वभरि बजार छ, त्यो छुट्टै कुरा छ, बजार नभए पनि बलिउडका सिनेमा भन्ने कुरा चाहिँ अलगै छन्। त्यसरी हामीले एउटा नेपाली सिनेमा, विश्वले चिन्ने नेपाली सिनेमा बनाउनु पर्यो, नेपाली एउटा मौलिक सिनेमा कल्चर विकास गर्नु पर्यो र विश्वले चाहिँ नेपाली सिनेमा चाहिँ यस्तो हुन्छ है, जस्तै इरानी सिनेमाको आफ्नै मार्केट छ, आफ्नै एउटा ऊ छ उसको, त्यस्तो हुनु पर्यो भन्ने ठुलो बहस छ। हामी किनभने सधैँ भनिन्छ हामीका परिवेश छ, हामीका कथावस्तु छ, हाम्रो यो भौगोलिक अवस्था नै स्टुडियो समान छ, सबै चिजले हामी खर्च गर्नुपर्ने अवस्था त्यति छैन, सबै चिजले हुँदा पनि नेपाली चाहिँ चलचित्र चाहिन्छ, नेपाली सिनेमा हुनुपर्छ भन्दा भन्दै पनि त्यो चिज हुन सकिरहेको छैन। किन, के लाग्छ तपाईँलाई, के हुन्छ, भयो भने हुन्छ या कोसिस भइरहेछ, के लाग्छ तपाईँलाई?
अब धेरै कुरो त म यो विषयमा त्यत्रो धेरै नलेज त राख्दिनँ म, किनभने म आफू पनि विद्यार्थी नै हुँ, यो किन भइरहेछ भनेको। तर मलाई पछिल्लो चरणमा फिल भइरहेको कुरो के हो भनेदेखि वास्तवमा नेपाली चलचित्रप्रति सबैको ध्यान आकृष्ट हुन जरुरी छ। चलचित्र भन्ने बित्तिकै संसारको सबैभन्दा प्रभावकारी सञ्चार माध्यम, त्यसमा पनि तपाईँ भन्नुहुन्छ अब अहिले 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 मान्छेहरूको थिएटरप्रति जाने, थिएटरमा गएर चाहिँ एउटा त्यसलाई त्यो मौलिक रूपमा प्रस्तुत गर्ने र आफ्नोपन पाउने अर्थात् त्यहाँ आनन्द लिने एउटा कल्चरको विकास पनि हुँदैछ एउटा लेभलमा। नेपाली चलचित्रको सम्भावना भोलि बजारको स्थान पनि त्यो हो। तर चलचित्रलाई प्रस्तुत गर्दा हामीले त्यो स्तरमा चाहिँ प्रस्तुत गर्नु पर्यो अहिले चाहिँ, अब चाहिँ, किनभने अबको लेभलमा तपाईँ भन्नुहुन्छ सबै वर्गलाई चलचित्रले छुन सक्छ, तर त्यो कथा हामीले मौलिक रूपमा प्रस्तुत गऱ्यौँ भनेदेखि मौलिक कथाहरूलाई हाम्रै आफ्नै कथालाई प्रयोग गऱ्यौँ भने त्यसलाई बढी नाटकीय नगरिकन पनि प्रस्तुत गर्न सक्यो भने पनि त्यसबाट पनि चलचित्रले सब एउटा चलचित्रको बजार विस्तार गर्न चाहिँ सफल हुन्छ कि भन्ने खालको मैले चाहिँ मेरो चाहिँ सोच हो।
अब चलचित्र बनाउँदाखेरि चलचित्र बनाउने भनिन्छ, लगानी पनि आउँछ, विभिन्न खालका लभ स्टोरीमा कमर्सियल यो जुन चाहिँ extra larger than the life इमेजहरू भन्छ नि, त्यस्ता खालका चलचित्रहरू बनाइन्छ, तुरुन्तै पपुलर हुन्छ, तुरुन्तै पैसा आउँछ, यस्ता कुराहरू हुन्छन्। तर तपाईँले किन चाहिँ यो अलग एउटा यस्तो कथावस्तु चुन्नुभयो जुन चाहिँ 100 वर्ष पुरानो थियो या कुनै एउटा साहित्यकारले एउटा लेखकले लेख्नुभएको अलग खालको कथा थियो, त्यो कथावस्तु चुन्नुभयो, त्यसमा फिल्म बनाउनु भयो, तपाईँले किन कसरी प्रेरित हुनुभयो त्यस्तो कुरामा?
मूल कुरो त यो कथा मैले 2058 सालमा समकालीन साहित्यमा पढेको थिएँ। पढ्ने बित्तिकै यो कथा मेरो चलचित्रको रूपमा मेरो छातीमा, मेरो दिमागमा बस्यो, मेरो मनभित्र बस्यो। तर अब मैले जसरी मन पराएँ यो कथालाई सबैले त्यसरी नै मन पराउनु भयो। पछि पुस्तकको रूपमा 2060 सालमा कृष्ण धारावासी दाजुको झोला नामकै शीर्षकमा किताब प्रकाशन भयो। त्यसपछि यो यसले बिस्तारै एउटा पाठकहरू बनाउँदै गयो। अच्युत घिमिरेजीले चाहिँ यो कथालाई चाहिँ एउटा वाचन, रेडियो वाचन गरिदिनु भयो, एउटा कति फरक पार्दो रहेछ भन्ने कुरा वाचन गरिदिनु भयो, मान्छेले सुन्नुभयो, मन पराउनु भयो। अनि युट्युब उनी पनि राखियो, हामीले राख्यो, उहाँहरूले राख्नुभयो, त्यही अनुसारको रेस्पोन्स आयो। अब मान्छेले डाउनलोड गरेर त मोबाइलमा सुन्छ, उसले पढेको पनि छ, उसले सुनेको पनि छ, पटक पटक सुन्छ। भनेको एउटै कारण के हो भनेदेखि यो कथासँग मेरो एट्याचमेन्ट भनेको जसरी सबैलाई यसले छोएको छ, मलाई पनि त्यसरी नै छोयो।
एउटा अब यो जसरी यति पपुलर, यति तपाईँले भन्नुभयो जताततै युट्युबमा सुन्ने मान्छेलाई मन परिसकेको, धेरैचोटि पढिसकेको यस्तो कथावस्तुमा सिनेमाको चाहिँ जनरली एउटा के हुन्छ भने सिनेमामा क्युरियोसिटी जागोस्, अब के हुन्छ भन्ने मान्छेलाई चाहिँ क्युरियोसिटी जागिरहोस्, सिनेमाले एउटा डाइरेक्सन देखाओस्, त्यो डाइरेक्सनमा कसरी पुग्छ भन्ने चाहिँ मान्छेलाई कौतूहलता भइरहोस्, त्यसले गर्दा मान्छेलाई सिनेमासँग बाँधिरहेको छ भन्ने कुरा हुन्छ। तर तपाईँले यो जुन सिनेमा बनाउनु, यति पपुलर कथा बनाउनु जो चाहिँ लगभग धेरैजसो नेपालीले, धेरैजसो नेपाली साहित्यका पाठकहरूले चाहिँ पढिसकेका, साहित्यकै पाठकहरू आउने पनि हुने यस्तो चलचित्रहरूमा, त्यस्तो खालको चलचित्रलाई चाहिँ मान्छेलाई चाहिँ त्यही कुरालाई त्यस्तै आयो भनेर चाहिँ रिपिट नहोस्, मतलब मान्छेलाई खास के यो त हामीले हेरिसकेको चिज नै हो भन्ने चिज परेर झन् त्यो सिनेमा हेर्न नआउन सक्ने स्थिति पनि हुन सक्थ्यो। एउटा ठुलो च्यालेन्ज हो यो। यस्तो खालको च्यालेन्ज त्यसरी नहोस् र यो सिनेमा भन्ने छुट्टै मौलिकता रहिरहोस्, सिनेमामा त्यत्तिकै चाहिँ मान्छेको उत्साह इन्ट्रेस्ट जागिरहोस् भन्नलाई चाहिँ के गर्नुभयो तपाईँले, कसरी सोच्नु, त्यो कतै तपाईँलाई डर लागेन यो सिनेमा यस्तो होला भन्ने?
मैले कथा सुन्दा यो यति पपुलरै थिएन, जहिले मैले कथा पढेँ यति पपुलर भइसकेको थिएन। तर के हो भने त्यतिखेर नै मलाई फिल भयो क्या, यसको चलचित्र बन्नुपर्छ, यसको चलचित्र बन्यो भने आजभन्दा 100 वर्ष अगाडि चाहिँ हाम्रा हजुरआमाका हजुरआमाहरूले चाहिँ कस्तो जीवन भोग्नु भएको रहेछ त, त्यो त्यति धेरै टाढाको कुरो पनि होइन। त्यसले चाहिँ कति विभत्स रूपमा मान्छे कतिसम्म पनि विभत्स रूपमा प्रस्तुत हुँदो रहेछ भन्ने कुराको त्यो शक्तिशाली म्यासेज, र अहिले पनि त्यो सती प्रथाको उन्मूलन भए पनि अहिले पनि समाजमा विद्यमान भएको यो पावरफुल स्टोरी हो क्या। त्यसका विभिन्न रूपहरू अहिले पनि समाजमा विद्यमान छ भन्ने हामीलाई अनुभूत छ भने अत्यन्त शक्तिशाली स्टोरी भयो थियो। त्यसकारण मलाई कन्फिडेन्स पनि आयो। तर जब पछि पपुलर हुँदै गइसकेपछि तपाईँले भने जस्तै मलाई डर भयो। त्यो डर वास्तवमा मैले त्यसलाई चाहिँ चुनौतीको रूपमा लिएँ। त्यो मेरो त्यसलाई चाहिँ मैले एकदमै गम्भीर रूपमा लिएँ कि यो रेस्पोन्सिबिलिटी, मैले यो चलचित्र कथाको यो कथालाई चलचित्रमा रूपान्तरण गर्दा यसभित्र रहेको जुन मौलिकता छ, जुन भावना छ र यसको जुन मूल संवेदना छ, यसलाई मर्न दिनु हुँदैन। त्यो मर्न नदिनको लागि मैले चलचित्रमा के के गर्नुपर्छ, कसरी कसरी प्रस्तुत गर्नुपर्छ, कसरी सिक्वेन्सहरू निर्माण गर्नुपर्छ, कसरी पात्रलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने सारा कुराहरूको योजना बनायौँ हामीले।
त्यो योजना एउटा सिनेमामा चाहिँ लाइट भन्ने सबैभन्दा ठुलो चाहिँ ऊ पनि हुन्छ, लाइटले धेरै असर पार्छ भन्छन्। तपाईँले त्यो लाइटको ऊ पनि प्रकाश पनि त्यो बेलाको जस्तो परिवेशमा थोरै उज्यालो हुने टुकीको अब त्यो दियालोहरूको बत्तीको बाल्ने जमानामा त्यस्तो खालको लाइट पनि तपाईँले जुन देखाउनु भएको छ, मैले पनि चलचित्र हेरेँ, त्यो लाइट चाहिँ एकदम राम्रो छ, राम्रो देखेको छ। त्यो गर्नलाई चाहिँ के गर्नुभयो तपाईँले? त्यो अहिलेकै आर्टिफिसियल लाइटहरू युज गर्नुभयो कि कुनै नयाँ तरिकाहरू अप्नाउनु भयो कि?
अब यसमा मूल रूपमा यो चलचित्रलाई आज छायाङ्कनको हिसाबले यो स्तरसम्म ल्याउने जिम्मेवारी भनेको वास्तवमा हाम्रा क्यामेराम्यान दीपक बज्राचार्यज्यूलाई त्यो श्रेय जान्छ। हामीले एउटा निर्देशकको हिसाबले हाम्रो टिमले जुन किसिमले एउटा वर्कआउट गरेका थियौँ, पिक्चरको यो हुनुपर्छ भन्ने खालको हाम्रो जुन भावना थियो, उहाँले ठक्क त्यसलाई बुझेर वास्तवमा धेरै ठाउँमा हामीले कृत्रिम लाइट त प्रयोग गऱ्यौँ नि, तर प्रस्तुत गर्दा भने त्यसलाई एकदमै नेचुरल रूपमा प्रस्तुत गरियो। तपाईँको फ्लिकर आइराखेको देख्नुहुन्छ, तपाईँ लाइटको तपाईँको त्यो जुन एउटा
दियो बलेको ठाउँमा
दियालो बलेको ठाउँमा चाहिँ जुन लाइटको जुन एउटा हुन्छ नि त्यो फ्लिकरहरू हुन्छ, त्योहरू ल्याउन उहाँले बहुत ठुलो मेहनत गर्नुभएको छ। लाइटिङको हिसाबले प्रत्येक दृश्यलाई अत्यन्त हामी सुन्दर रूपमा प्रस्तुत गर्न र त्यो कथाको मूल भावनालाई रिफ्लेक्ट गर्न चाहिँ लाइटलाई एकदमै ठुलो मेहनत गर्नुभयो, उहाँले गर्नुभएको छ। र हामीले जुन एउटा निर्देशक एउटा टिमको हिसाबले जुन एउटा कन्सेप्ट बनाएको थियौँ त्यसलाई जीवन्त बनाउन चाहिँ उहाँले कुनै कसर राख्नु भएन। उहाँले वास्तवमा चलचित्रलाई यो स्तरसम्म पुर्याउन चाहिँ दीपक बज्राचार्यज्यूको पनि धेरै ठुलो योगदान छ।
एउटा नयाँ ट्रेन्ड पनि छ नि विश्व सिनेमामा, कतिपय यतै पनि प्र्याक्टिसहरू गर्दैछन् नयाँ सिनेमा मेकरहरूले, नेचुरल लाइटलाई या आर्टिफिसियल लाइट युज नगरिकन नेचुरल लाइट वा कुनै नेचुरल लाइट सोर्सलाई चाहिँ युज गरेर चाहिँ जस्तो जीवन्त दिनलाई जस्तो परिवेश छ त्यस्तै चाहिँ सिनेमामा देखाउन त्यस्तो प्रयोगहरू पनि गरिरहेछन् अहिले। तपाईँले चाहिँ त्यो पनि गर्नुभयो कि आर्टिफिसियल लाइटहरू नै बढी युज गर्नुभयो?
होइन, मैले त्यो पनि गरेको छ। जस्तो अब कस्तो छ भने डे फर नाइट भनेको तपाईँको मेरो रातको सिनमा जब त्यो पौडी खेल्ने पानीमा भाग्ने सिन एउटा सिन छ, त्यो सिनमा हामीले वास्तवमा त्यो राति खिच्न सक्ने स्थिति थिएन। त्यहाँ हामीले लाइट कुनै प्रयोग गर्नु हुँदैन थियो, किनभने त्यो एकदमै पानीमा तर त्यो खिच्न नसकिने खालको स्थिति भएपछि डे फर नाइट भनेर हामीले बिहान 5 बजीको समयको जब उज्यालो एक किसिमको उज्यालो आएको बेला हामीले खिचेर पछि कलर करेक्सन गरेर मिलाएका छौँ। मतलब त्यस्तै गरेर अर्को कुरो के भने जस्तो बिहान पखको घटनाक्रम छ भनेदेखि हामीले बिहान बिहानै मात्रै खिचेका छौँ। लाइटको त्यो जब माथि तपाईँ उसको सूर्यको चाहिँ एङ्गलहरू फरक पर्न थालिसकेपछि पछाडि हामीले त्यसलाई सुट गरेका छैनौँ, त्यसरी रोकेका छौँ।
किरण
त्यो जुन हुन्छ नि त्यो एउटा मान्छेलाई एकदमै स्वाभाविक पार फिल गराउनको लागि हामीले त्यस्ता धेरै कुराहरू गरेका छौँ।
कति दिन तपाईँले स्क्रिप्टमा कति काम गर्नुभयो, सुटिङ कति भयो फिल्मको?
सबभन्दा बढी त स्क्रिप्टमा काम भयो। यो मैले 63 सालमा कृष्ण धारावासी दाजुसँग लेखेर लिएँ। त्यसपछि दीपक आलोकले झन्डै एक वर्ष लाएर पटकथा संवाद लेख्नुभयो र त्यसपछि धेरै कुराहरू अब जस्तो मूल कुरो पात्रहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूलाई हामीले प्रत्येक पात्रलाई उ गऱ्यौँ। उसको मनोभाव हरेक दृश्यमा कसरी उनीहरूको मनोभावमा परिवर्तन आउँदै हुन्छ, त्यसको रिफ्लेक्सन के हुँदै जान्छ भन्ने कुरालाई एकदमै गम्भीर रूपमा लियौँ। त्यही अनुसार नै हामीले तयारी गर्दै गयौँ र यी सबै प्रक्रियाहरूलाई एउटा कम्प्लिटली बनाइसकेर हामीले पिक्चर कम्प्लिट बनाइसकेपछि पछाडि हामी अब लोकेसन खोज्ने, पात्रहरू चयन गर्ने कुराहरूमा पनि हाम्रो केही समय रह्यो। तर के हो भने अल्टिमेटली यी धेरै मेहनतहरूको कारणले गर्दा नै पिक्चरलाई एउटा चाहिँ राम्रो रूपमा प्रस्तुत गर्न सफल भयौँ भन्ने लाग्छ।
सुटिङको समय चाहिँ कति लाग्यो तपाईँलाई? त्यो
हामीले माघ 1 गते सुटिङ, गत साल माघ 1 गते सुटिङ स्टार्ट गरेर माघ फागुन 4 गते भनेको 30/4 गते सम्पन्न गरेको थियौँ भने चाहिँ त्यही 35 दिन जति हामीले लाग्यो। त्यसमा 2-3 दिन ट्राभलको टाइम हुनसक्छ।
डेढ घन्टाको छ सिनेमा, 90 मिनट।
हामी 90 मिनटको पिक्चर छ यो।
त्यसैले तपाईँले जुन चाहिँ नेपाली सिनेमामा एउटा सधैँ ऊ छ, स्क्रिप्टमा काम गर्दैनन्, 10 दिनमा 15 दिनमा एक हप्तामा। एउटा मैले त एकचोटि सुनेको पनि थिएँ, एउटा कसैको स्क्रिप्ट राइटरको तारिफ गर्दै हुन्थ्यो एकजना डाइरेक्टरले, उहाँले के भन्दै हुन्थ्यो नि, उसले आज राति बसेर बिहानसम्म मलाई स्क्रिप्ट तयार गरेर दियो भन्दै हुन्थ्यो एउटा नेपाली फिल्मको एकजना स्क्रिप्ट चर्चित स्क्रिप्ट राइटरले। त्यो ट्रेन्ड चाहिँ त्यो जुन छ नि स्क्रिप्ट राइटिङको, तपाईँले जुन मेहनत गर्नु भन्नुभयो, तपाईँ चाहिँ त्यसले चाहिँ के भन्नु भने नेपाली सिनेमामा स्क्रिप्टले गर्दा पनि नेपाली सिनेमा हुनुपर्ने जस्तो हो, त्यस्तो नबनिरहेको भन्ने तपाईँलाई लागेर नै हो त्यति मेहनत गर्नुभएको?
होइन, यसो विषयवस्तुले फरक पार्छ। हामी कुन विषयवस्तुमा चलचित्र बनाउँदैछौँ भनेको निश्चितै रूपमा तपाईँले दिमागमा अहिले सोच्नुभयो, अहिले खिच्नुभयो भने पनि समस्या भएन।
तर त्यो कति अध्ययन गर्नुपर्ने, कति मेहनत गर्नुपर्ने र
तर एउटा सधैँ भनिन्छ नि नेपाली सिनेमा कर्मीले स्क्रिप्टमा काम गरेन, स्क्रिप्टमा अध्ययन गरेन, स्क्रिप्टलाई चाहिँ राम्रोसँग ध्यान दिएनन्, त्यसैले गर्दा चाहिँ सिनेमा राम्रो बन्न सकेन भन्ने चाहिँ एउटा ऊ भन्छ।
होइन। यो कुरो त यो कुरोमा केही सत्यता छ, किनभने चलचित्रको मुख्य आधार भनेको स्क्रिप्ट नै हो। तपाईँ कथा र कथा हो अनि पटकथा संवाद हो, मुख्य आधार भनेको जमिन भनेको त्यही हो। अब त्यसैमा राम्रो वर्कआउट भएन भने त समस्या छँदैछ। तर त्योभन्दा पनि बढी हामीले के भन्छ भने बढी आवश्यकताभन्दा बढी परिकल्पना गर्ने, तर प्रस्तुत गर्ने बेलामा चाहिँ हामीले त्यो परिकल्पना गरे अनुसार चाहिँ प्रस्तुत नगर्दाको चाहिँ धेर समस्या देखेको छु नेपाली चलचित्रमा। हामीले पहिल्यै परिकल्पना चाहिँ अत्यन्त विशाल गर्ने, तर त्यसलाई प्रस्तुत गर्ने बेलामा चाहिँ हामीले त्यसरी प्रस्तुत गर्न नसक्ने, जसको कारणले गर्दा त्यसको प्रभाव राम्रो पर्न सक्दैन र चलचित्रहरू कमजोर जस्तो हामीलाई लाग्छ।
त्यो एउटा सिनेमामै थियो एउटा प्रसङ्ग, स्क्रिप्ट राइटरले स्क्रिप्ट सुनाउँदाखेरि 100वटा हात्ती चाहिँ आउँछ यसरी भनेर भनेको, 100वटा हात्तीको म पैसा कहाँ ल्याउँ भनेको स्क्रिप्ट थियो, त्यो सोचेको त्यही हो।
हजुर, होइन, निश्चितै रूपमा, किनभने हामी परिकल्पना गर्दाखेरि
यसरी अब यो सिनेमा बनाउँदा एउटा तपाईँको अलग खालको अनुभव, रमाइलो अनुभव के छ त्यस्तो एउटा कि
होइन, म त जबदेखि चलचित्र निर्माण गर्न भनेर लाग्छु हरेक दिन जस्तो मलाई एउटा फरक अनुभूत हुन्छ। तपाईँ जस्तो हामी झन्डै एक डेढ वर्षदेखि त निरन्तर रूपमै छौँ होइन, हरेक दिन जस्तो हामीले सुटिङका हरेक दिन हामीलाई के फिल हुन्थ्यो भने हामीले ऐतिहासिक काम गरिरहेछौँ, किन ऐतिहासिक दृश्यहरू खिचिरहेछौँ। यसको अर्थ भविष्यमा आज अबको 100 वर्ष पछाडि झन् ठुलो रहनेछ भन्ने अनुभूत गर्दै हामीले वास्तवमा छायाङ्कन गऱ्यौँ।
कुनै त्यस्तो गाह्रो, कुनै अप्ठ्यारो, च्यालेन्जिङ त्यस्तो कुनै
धेरै थिए चलचित्रभित्र, धेरै थिए, हरेक सिनहरू चाहिँ चुनौतीपूर्ण थिए। त्यसमा पनि चलचित्रमा छन् त्यस्ता दृश्यहरू तपाईँले पनि अनुभूत गर्नुभएको छ होइन। एउटा पात्रले चाहिँ सर्वाङ्ग नाङ्गो बनाएर चलचित्रमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो सबभन्दा ठुलो चुनौतीपूर्ण थियो।
तपाईँले नग्नतालाई पनि त्यस्तो भल्गर देख्ने हिसाबले प्रस्तुत गर्नुभएको छ नि, त्यो पनि एउटा चुनौती नै हो।
मान्छेले अनुभूत गर्दैन, त्यहाँ मान्छेले उसलाई जुन नग्नताको कारणले गर्दा जुन एउटा सहानुभूति प्राप्त गर्नुपर्ने त्यो पात्रले त्यो प्राप्त गर्छ।
अब यो सिनेमा रिलिज हुँदैछ चाँडै, कहिले हुँदैछ यो?
हजुर, यही माघ 24 गतेदेखि हामीले देशव्यापी रूपमा चलचित्र झोलालाई रिलिज गर्न गरेका छौँ। अब मूल कुरो के छ भने अरुणजी, हाम्रो सोच चाहिँ के हो भनेदेखि चलचित्र राम्रो बनेर मात्र पनि हुँदैन, त्यो व्यावसायिक रूपमा व्यावसायिक रूपमा सफल हुनुपर्छ, प्रेरित गर्छ।
सफल हुनु पर्यो, त्यसैले नै नयाँ चलचित्र बनाउनलाई प्रेरित गर्छ।
त्यसकारण हाम्रो आग्रह के हो भनेदेखि हामीले अहिले 24 गते यो चलचित्रलाई ल्याउनु पर्ने, प्रस्तुत गर्नुपर्ने हाम्रो आफ्नो कारण के पनि हो भनेदेखि सबै दर्शकहरूले यो चलचित्रलाई हेर्न खोज्नु भएको छ। तपाईँ हामी जसले हेर्नु भएको छ हरेकले यो चलचित्रलाई हेर्नु भनेर सिफारिस गरिराख्नु भएको छ भनेदेखि चलचित्रलाई प्रस्तुत गर्न खोजेका छौँ। र वास्तवमा व्यावसायिक रूपमा यो चलचित्रलाई प्रस्तुत गर्ने सफल भइदियो भने भविष्यमा पनि यो किसिमको विषयवस्तुमा चलचित्र बनाउन चाहिँ
तपाईँहरू राम्रो चलचित्र भनेर तारिफ गरेर मात्र पुग्दैन, आएर हेरिदिनु पऱ्यो। राम्रो चलचित्र कर्मीहरूलाई पनि यही चलचित्र बनाएर बाँच्ने वातावरण हुनु पऱ्यो, उनीहरूले थप बनाउन सक्नु पऱ्यो भन्ने तपाईँहरूको एउटा
निश्चितै रूपमा चलचित्र हेर्दा दर्शकहरूले धेरै कुरो प्राप्त गर्न सक्नुहुन्छ, इतिहास, त्यो बेलाको समय, अनि त्यस बेला हुने ज्यादतीहरू, अझ त्यसमाथि महिलामाथि हुने हिंसा र त्यसको विभत्स रूप, र अझै पनि ती हिंसाका रूपहरू अहिले पनि समाजमा विद्यमान छन् भन्दा हामीले भन्ने गरेका छौँ। आज अबको 100 वर्षपछि आज हामीले चलचित्र झोला मार्फत 100 वर्ष अगाडिको इतिहास प्रस्तुत गऱ्यौँ। अब हाम्रा पुर्खाहरूले, हाम्रा छोरा नाति पनातीहरूले फेरि हाम्रो विषयमा हामीले अहिले जे जे समाजमा महिलामाथि हिंसा गरिरहेका छौँ त्यो विषयमा फेरि कथा लेखेर फिल्म बनाउनु नपरोस् भन्ने खालको हाम्रो आग्रह हो।
बनाउन सक्नु
र चलचित्र झोलाले पनि त्यही म्यासेज दिन खोजेको छ अरुणजी।
हुन्छ। यादवजी, म पनि एउटा सिनेमाकर्मी पनि भएको नाताले चाहिँ चलचित्र झोला हेर्दाखेरि म उत्साहित छु। चलचित्र झोलाले राम्रो गरोस् भन्ने मेरो चाहना पनि छ र म उत्साहित भएर मैले हेरेर मलाई राम्रो लागेकोले अरूले पनि हेर्लान्, मन पराउलान् भन्ने आशा पनि छ। हस्, समय दिनु धन्यवाद।
धन्यवाद अरुणजी, धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो चलचित्र झोलाका निर्देशक यादव कुमार भट्टराई। आजलाई 6 प्रश्न यति नै। नमस्कार।
This is